काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयको दुरूपयोग भइरहेको पाइएको छ। मेयर बालेनको सचिवालयको सबैभन्दा बढी दुरूपयोग गर्नेमा पर्छन् कुमार बेन, अर्थात् काठमाडौँका मेयर बालेनका सल्लाहकार। उनी महानगरमा जनताले तिरेको राजस्वबाट मासिक तलब खान्छन्। उनको काम के थाहा छ? महानगरमा वार्षिक बजेट अनुरूप काम नभएको कुरालाई विषयान्तर गर्न फेसबुकमा बालेन अन्य विरुद्ध आगो उकल्छन् अनि बालेनतिर उठेका प्रश्न अरूतिर झोस्न यी कुमार बेन आफूले चलाएका फेसबुक पेजहरू मार्फत निकृष्ट गाली र फेक खबरहरू फैलाउँछन्। ट्रोल नेपाल, मिम नेपाल र ठग लाइफ नेपाल लगायतका यिनका दर्जनौं फेसबुक पेजहरू छन्। ती पेजहरूमा काम गर्नेहरूलाई लाग्ने खर्च बालेनको सचिवालयको आन्तरिक खर्चबाट मिलाउँछन्। त्यसैले बालेनको सचिवालयको दैनिक खाजा खर्च नै 1 लाख रुपियाँ छ। अब जाउँ यिनका फेसबुक पेजमा। काठमाडौँको असनका सडकहरूमा परेका खाल्डाखुल्डीका तस्बिर यसरी राख्छन् र लेख्छन्, केपी ओली र मन्त्री महास्वाठलाई यही खाल्डोमा पुर्नुपर्छ। तर असनका ती खाल्डा पुर्ने काम महानगरको थियो, जुन काम बालेनले गर्दैनन्। चुनाव अघि त उनले यस्तो अन्तर्वार्ता नै दिएका थिए। महानगरले इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको व्यवस्था गर्छ, सडकमा खाल्डो पर्न साथ त्यसले गएर खाल्डो पुर्छ। यसरी भोट मागेका बालेन आफ्ना फेसबुक पेजहरू मार्फत के लेख्छन् थाहा छ? यी खाल्डामा ओली र मन्त्री महास्वाठलाई पुर्नुपर्छ। यी कुमार बेनको काम आफूले चलाएका दर्जनौं फेसबुक पेजहरू मार्फत बालेनप्रति आउन सक्ने गुनासोलाई अरू विरुद्ध घृणाको रूपमा फैलाउने अनि खरिद ऐन विपरीत टेन्डर आह्वान नगरी महानगरका ठेक्काहरूबाट कमिसन उठाउने। अहिले यिनले काठमाडौँ महानगरभित्रका सबै विद्यालयमा दिवा खाजाको ठेक्का खुल्ला टेन्डर नगरी आफू निकटका हनुमानलाई दिलाएका छन्। त्यसबाट उनले करोडौं जम्मा गरेका छन्। फुटसलको ठेक्का भने रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेलले पाएका छन्। महानगरका फुटपाथमा बिछ्याउने टाइलमा पनि कुमार बेनले घोटाला गरेको भनेर अख्तियारले बालेनलाई पुर्जी काटेको छ। तर उनीहरूले पुर्जी बुझ्न मानेका छैनन्। बरु अर्को दिन अख्तियारका विरुद्ध बालेन र यी सबै फेसबुक पेजहरूबाट स्ट्याटस आउन सक्छ। बालेन भनेपछि कसैले विरोध गर्न सक्दैन भनेर यिनीहरू आफ्नो अवैध धन्दाहरू चलाइरहेका छन्। बालेनले काम पनि गर्नु पर्यो नि भनेर गुनासो गर्नेहरूलाई कसरी चुट्छन् हेर्नुहोस् त ट्रोल नेपालको पेज। त्यहाँ कमेडी च्याम्पियनका विशाल भण्डारीले बालेनले पनि काम गर्नुपर्छ भन्दा कसरी गोदेका छन्। बालेनको अनुहारमा तानाशाह कसरी आएको छ यहाँबाट थाहा हुन्छ। आफू काम नगर्ने र आफूतिर आलोचना आउन सक्छ भनेर फेसबुक पेजहरू परिचालन गरेर आफूले गर्न नसकेको कामको दोष अरूलाई दिने। अब त आँखा खोल्नुपर्ने बेला भयो।